फातिमा फाउन्डेसन नेपालका सल्लाहकार र आइडियल पब्लिकका संस्थापक हाम्रा उबैदुर रहमान सर, रेड क्रसका हाम्रा यो मन्त्री महामन्त्री भन्छ नि के शब्द हो, महामन्त्री सर र भेरी इन्चार्ज अस्पतालका हाम्रा अध्यक्षज्यू, नारी विकासका हाम्रा रचनाज्यू र नमस्कार शाहज्यू हाम्रो भाइ फातिमा फाउन्डेसनको शुभचिन्तक अनि हिन्दू फेडरेसनका पूर्व अध्यक्षज्यू र धेरै संस्थाको स्थापना कालदेखि सहयोग गर्दै आएका हाम्रा फरिद भाइ र सल्लाहकार हाम्रा रविन सर र हाम्रा अरफात सिद्दिकी हाम्रो दिदीको छोरा फातिमा फाउन्डेसन नेपालका जनरल मेम्बर र हाम्रा आदरणीय दिदी बर्दियाबाट उहाँ हाम्रो यस समारोहमा आउनुभएको छ र हाम्रो अनिता दिदी हाम्रो फातिमा फाउन्डेसन नेपालका सल्लाहकार पनि हुनुहुन्छ, हाम्रो रुपन सर लगायत हाम्रा रवि भाइ र झलक सर लगायत सम्पूर्ण आदरणीय मेरो बहिनीहरू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा फेडोका निर्मला बस्नुभएछ पछाडि, म उहाँलाई पनि सम्बोधन गर्न चाहेँ र फातिमा फाउन्डेसन नेपालका पदाधिकारीहरू र कार्य समितिका सदस्यहरू र सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू, म सबैलाई धन्यवाद दिन चाहन्छु। आज हामी एउटा ऐतिहासिक घडीमा उपस्थित भएका छौँ। यो सपना वास्तवमा धेरै साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो हाम्रो संस्थापक दिदीको एकदम ठुलो सपना थियो र आजदेखि 17-18 वर्ष अगाडि किनेको यो जग्गा, त्यति बेला यहाँ कोही एउटा पनि आबादी थिएन, एकदम 6 बजे हुँदै यो एकदम जङ्गल जस्तै थियो। तर दिदी नारी विकासमा आबद्ध भएर आवत जावत बाटो यही थियो। त्यति बेला यहाँ प्लाटिङ भइराखेको थियो। त्यति बेला दिदीले यो एकदम सानो पैसामा किन्नुभएको जग्गा, विश्वास नगर्ने 4 लाख मात्रै त्यति बेला। तर त्यति बेला पनि 4 लाख कहाँबाट जुटाउनु भयो हामी पनि आश्चर्य छौँ। तर किन्नुभयो, संस्थाकै नाममा किन्नुभयो। त्यसपछि दसौँ वर्षसम्म यो त्यतिकै थियो। पछि बिस्तारै धेरै कोसिस हामी गऱ्यौँ तर हामी सफल हुन सकेनौँ। तर पनि प्रयास निरन्तर जारी नै छ। एकचोटि हाम्रो यो पनि ख्याल आयो कि यसलाई बेचेर अर्को कुनै भवन हामी लियौँ भनेर पनि सोच आएको थियो। हामी साथीहरू ठाउँ ठाउँमा गएर भवन पनि हेऱ्यौँ, केहीलाई बेचेर अर्को किनौँ, तर पाएनौँ, के चाहे जस्तै हामी पाएनौँ। तर आज यो जुन सपना थियो त्यो सपना साकार भयो। म उहाँलाई सम्झिरहेको छु। उहाँले हामी भनेको थियौँ, दिदी कसले दिन्छ हामीलाई पैसा, कसरी बनाउने हो, यसलाई बेचिदिउँ, बेचेर अर्को बनाएर भवन किनौँ। ल ल ठिक छ, तपाईँहरूको चाहना यही छ भने यही गरौँ। तर पनि हामी हेऱ्यौँ, दुई चारवटा घर पनि हेऱ्यौँ, तर हामी मन परेन, तर त्यतिकै छोडिदिएँ। तर वास्तवमा जुन मान्छेको एउटा मनमा पवित्रता हुन्छ, उद्देश्य हुन्छ, त्यो पक्कै एक दिन सफलता प्राप्त गर्छ। उहाँले जुन उद्देश्य लिएर बाहिर आउनुभयो, एक्लै हिँड्नुभयो थियो, तर उहाँको पछाडि आज हजारौँजना हामी छौँ। तर त्यो साकार गर्नको लागि उहाँले 16औँ साधारण सभा, उहाँको अन्तिम साधारण सभा थियो। त्यति बेला उहाँले यही भन्नुभएको थियो कि मेरो अन्तिम सपना फातिमा फाउन्डेसनको भवन हो, त्यसपछि म संस्था छोडेर घरमै बस्छु। यही शब्द उहाँले भन्नुभएको थियो। दुर्भाग्यले हामी कोरोनाको सेकेन्ड फेजमा उहाँलाई गुमायौँ। तर उहाँको कार्यकालमा नेपालगञ्ज उपमहानगरपालिकाको सहरी विकास कोषले जुन हामीलाई सुरुमा 10 लाख दियो, त्यो दिदीकै उपस्थितिमै पैसा हामी पाएको थियौँ, इश्तियाक राईको उपस्थितिमा। अनि नगरपालिकाले नै यो टेन्डर हालेर यसको जग बनाइदियो। म मेयर साहबलाई एकदम धन्यवाद दिन चाहन्छु। त्यति बेला धवल दाईको पालो थियो र नगरपालिकाले पनि बेला बेलामा सहयोग गर्दै आएको छ। यो बेस बनाएपछि जब सेकेन्ड पालो हाम्रो मेयर साहबको आयो, हाम्रो प्रशान्त बिष्टको, मैले सुरुमा माग गरेँ कि माटो पटान गरिदिनुहोस्। फेरि उहाँले माटो पटानको सहयोग गर्नुभयो। माटो पटान गरेँ, माटो पटानपछि फेरि बाउन्ड्री पनि मैले मागेँ, उहाँले बाउन्ड्रीको लागि पनि पैसा दिनु। बाउन्ड्री गरेपछि यो सेभ भयो। त्यसपछि निरन्तर हाम्रो प्रयास जारी नै छ। अहिले 40 जना समथिङ मान्छेसँग हामी सहयोग मागेर यहाँसम्म हामी पुगेका छौँ। तर मैले जीवनमा धेरै दुःख उठाएँ, तर आफ्नो लागि मैले कसैसँग सहयोग मागेन। तर यो संस्थाको लागि मैले एकदम नलाज मानेर सानोदेखि ठुलोलाई सबैलाई मैले सहयोग मागेर, तर हाम्रो कामलाई एउटा विश्वास गरेर तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म फातिमा फाउन्डेसन नेपालको तर्फबाट एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यदि तपाईँले सहयोग गर्नुहुन्थेन भने आज हामी यहाँसम्म पुग्नेवाला थिएन। तर यो सहयोग र साथ यति मात्रै होइन, आगामी दिनहरूमा पनि हामीलाई चाहिन्छ। धेरै साथीहरूको सहयोगले नै यो हामी सफलता प्राप्त गरेका छौँ। र फातिमा फाउन्डेसन 20 वर्षमा पुरा गरिसकेको छ। हामी 20 वर्षमा हामी छौँ। अब केही दिनपछि हामी साधारण सभाको पनि हामी अब तयारी गर्दैछौँ। र अति भन्दै म अन्तमा मेयर साहबलाई सम्बोधन गरेर एउटा माग्ने क्रम निरन्तर जारी नै रहनेछ। हाम्रो Fatima Foundation Nepal movement based organization हो, यो प्रोजेक्ट बेस्ड अर्गनाइजेसन होइन। हामी महिलाहरूको, बालबालिकाहरूको सशक्तिकरणको लागि निरन्तर हामी लागेका छौँ र फातिमाले महिलाहरूलाई विभिन्न किसिमको सिपमूलक तालिम दिइरहेको छ।
आर्थिक सशक्तिकरणको उद्देश्यले हामी फातिमाको भवन, पुरानो भवनको अलि छिमेकीमा एउटा कोठा लिएछौँ। त्यहाँ भाडामा सिलाइ कटाइ चलाउँछौँ। त्यसमा विभिन्न किसिमका यो ब्युटी पार्लर, मेहन्दी तालिम, कुसन तालिमका केटीहरू आउँछन्, सिक्छन्, जान्छन्। त्यसमा सानो पैसा हामी लिन्छौँ, धेरै होइन, किनकि त्यो म्यानेजमेन्ट र प्रशिक्षक दिनको लागि। त्यो अहिले छुटिरहेको छ। तिनीहरू बहुत चिन्तित छन् कि तपाईँहरू भवन बनाएर गइराख्नु भएको छ, हामी के गरौँ। तर अहिले त तिनीहरू त्यहीँमा बस्छन्। तर हाम्रो एउटा सेकेन्ड स्टेपको माग के छ भने मेयर साहब माथि एउटा हल बनाउने प्रयास छ हाम्रो। त्यो हल भएपछि हाम्रो ट्रेनिङ सेन्टर यहाँ आउँछ, बेला बेलामा हाम्रो कार्यक्रम पनि सञ्चालन हुनेछ र अरू सङ्घ संस्थाहरूले पनि त्यसमा सहयोग लिन सक्छन्। र यसमा केही पैसा हामी जुटाएका छौँ, यो वालहरूको लागि केही पैसा एउटा संस्थाले दिएको छ जुन फातिमाको कोर फन्डमा सुरक्षित छ। आज पनि एकजना हाम्रा मोनु खानले 10,000 रुपियाँ उहाँले फोन मार्फत भन्नुभएको छ। अब अहिले फिल्टर छैन, त्यो फिल्टरको व्यवस्था पनि अब भइहालेको छ र अहिलेसम्मको लागि त ठिक ठिकै छ, मैले नासुक्रिया अदा गरेनौँ। तर अहिले जहाँ हामी छौँ ठिक छौँ। फर्स्ट फ्लोर हाम्रो कम्प्लिट छ। हाम्रा साथीहरू, हाम्रा कर्मचारीहरू, हाम्रा बोर्डका साथीहरू सब आएर व्यवस्थित बस्छन्। तर हाम्रो सेन्टर अहिले छुटिरहेको छ। तर सेन्टरको लागि सेकेन्डमा प्रयास हामी गर्नेछौँ। त्यसमा धेरै आशा हामी नगरपालिकाबाट हामी लिएका छौँ। माथि वाल यदि हामी लगाइदियो भने त छानै हालिदिनुहोस्, किनकि एकैचोटि हुँदैन, त्यो पनि लामो सङ्घर्षपछि नै यो हामी पाएका छौँ। त्यसले मैले मेयर साहबले एउटा रिक्वेस्ट गरेँ सम्पूर्ण टिमको तर्फबाट र अन्तमा सबैलाई म धन्यवाद दिँदै आजको यो उद्घाटन सत्र म यहीँ समाप्त गर्ने जानकारी गराउन चाहन्छु। हाम्रो समय 1 बजेको थियो। मैले धेरैजनालाई हामी चिठी पठाइसकेका छौँ, तर मेयर साहबको समय नभएर हामी इमर्जेन्सीमा 11 पनि राख्यौँ, तर केही साथीहरूले मैले 11मा पनि इन्भाइट गरेको छु। तर आज यो जलपान कार्यक्रम, यो उद्घाटन, अनुगमन, अवलोकन दिनभरि चल्ने हो र यति भन्दै अब हामी अहिलेको लागि बिदा हुन्छौँ। धन्यवाद।